राष्ट्रिय जनमोर्चाको तर्फबाट नवलपुर क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्नुभएका विष्णु गिरीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
अब निर्वाचनको लागि अब उम्मेदवारी दर्ता गरिसकेपछि अहिलेसम्मको प्रचार प्रसार अभियान कसरी अगाडि बढिरहेछ?
अब हाम्रो प्रचार प्रसार चाहिँ अब घर दैलो चाहिँ यसो चाहिँ भेटघाट कार्यक्रम गरेर हामी हिँडिरहेका छौँ। अब हाम्रा भागीरथ भट्टराई सर चाहिँ केन्द्रीय सदस्य र उहाँको साथमा चाहिँ म सँगसँगै चाहिँ अरू साथीहरू पनि लिएर हिँडिरहेका छौँ। र चाहिँ ठिकै छ चाहिँ हामी अहिलेसम्म चाहिँ घरमा नबसेर हिँडेका छौँ। उपलब्धि भनेको त जनताको हातको कुरो हो।
हजुर।
ठिकै छ हाम्रो प्रचार प्रसार। अब 4 गतेसम्म चाहिँ अब सामान्य रूपले चाहिँ एउटा भेटघाट कार्यक्रम भयो। त्यसपछि 4 गतेपछि अब चाहिँ झन्डा लिएर चाहिँ हिँड्ने चाहिँ आचार संहिताले नियम बनाएको छ, त्यसपछि हिँड्नु पर्ला।
अनि अब फागुन 4 गते पछि अब को 15 दिनको खुल्ला प्रचार प्रसारको लागि केही ठोस योजनाहरू बनाउनु भएको छ?
त्यो अब हाम्रो चाहिँ समिति चाहिँ अब जिल्ला समितिले चाहिँ बनाएको छ। त्यसमा हामी चाहिँ अब आज चाहिँ बैठक बस्ने चाहिँ कार्यक्रम पनि छ। अब साथीहरू चाहिँ बैठक बसेपछि अरू निर्णयहरू गरेर काम गर्दै हुनुहुन्छ।
अनि अब अहिलेसम्मको प्रचार प्रसारको क्रममा यो राष्ट्रिय जनमोर्चाको बारेमा, तपाईँको आफ्नो बारेमा जनताको प्रतिक्रिया के कस्तो पाउनु भएको छ?
अब हाम्रो सिद्धान्त विचार चाहिँ अरू जनताको बिचमा पोखिरहेका छौँ।
हजुर
अनि अब केही चाहिँ कति ठाउँ चाहिँ सकारात्मक पनि छन्, कति ठाउँ चाहिँ अब यो चाहिँ सानो पार्टी भन्ने चाहिँ सोचाइहरू चाहिँ बनाउँदा रहेछन् जनताहरूले। अब जनताहरूले भोट नदिएर सानो भएको, हामी विचार त ठुलो छ, हाम्रो महान छ, हाम्रो लक्ष्य चाहिँ ठुलो छ। तर अब के गर्ने चाहिँ अब जनताहरूमा चाहिँ मनस्थिति चाहिँ त्यस्तो बनाइदिने कि अब चाहिँ पुँजीपति वर्गहरूले अब यो सानो छ यसलाई भोट नदिनुहोस् भने यसले केही गर्दैन भन्ने चाहिँ मनस्थिति बनाएको ठाउँ कोही कोही ठाउँ चाहिँ त्यस्तो अशिक्षित ठाउँमा त्यस्तो बनाएका छन्।
हजुर।
तर केही न केही पहिलाभन्दा चाहिँ सचेत अब भइसकेका छन्। अब पहिलाभन्दा चाहिँ बढ्दो हुन्छ कि भन्ने चाहिँ आशा छ।
अनि अब यो अहिलेको नयाँ राजनीतिक परिस्थितिमा अब यो कतिपयले उमेरका कुरा गर्ने, अब कतिपयले अब यो नयाँ र पुरानाका कुरा गर्ने, यस्तो जुन राजनीतिक एउटा लहर आएको छ, यसको विषयमा हजुरको भनाइ के छ?
उहाँहरूले चाहिँ आफ्नो उनीहरूले त्यस्तो चाहिँ त्यो गरे छैन। यहाँ हामीलाई पनि चाहिँ कतिले प्रश्न सोधेको छैन, हामी नयाँलाई भोट दिने, अब पुरानोले चाहिँ यो गर्दैन भन्ने चाहिँ उहाँहरूको चाहिँ भनाइ चाहिँ भएको ठाउँमा हाम्रो भनाइ के भने विचार नयाँ हो। हामी पनि अहिलेसम्म सत्तामा गएर चाहिँ हामीले चाहिँ राज्य चलाउने चाहिँ जनताले हामीलाई चाहिँ दिएका छैनन् म्यान्डेट। अब दिनुहोस् नयाँ विचार र चाहिँ जनता र देश र जनताको लागि चाहिँ काम गर्ने पार्टी हाम्रो हो। अब हामीले चाहिँ हाम्रो विचारधारा यो हो, सङ्घीयतालाई खारेज गर्नुपर्छ। सङ्घीयतामा हुने बेखुल खर्चहरू चाहिँ जनतालाई स्वास्थ्य र शिक्षामा चाहिँ लगानी गर्नुपर्छ, के अरे फेरि त्यसपछि जनताको मनस्थिति के अरे व्यवहारमा चाहिँ उत्रिन्छ, चाहिँ के अरे सामान्य स्तर माथि उठ्छ। त्यसपछि उद्योग कल कारखानाहरू के अरे बन्द भएका कल कारखानाहरूलाई चाहिँ सुचारू गर्नुपर्छ। त्यसपछि कृषिमा आधुनिकीकरण गर्नुपर्छ। तपाईँहरूले चाहिँ जो यस्तो पार्टीलाई दिनुहोस् कि चाहिँ जुन भिजन भएको, हाम्रो पार्टीसँग भिजन छ, अरूले भ्रष्टाचार चाहिँ
हजुर
अरूले हेलो
हजुर हजुर, भन्नु सर।
अरूले जब चाहिँ उयो नयाँ मात्रै भन्ने त्यसको भिजन नभएको चाहिँ पार्टीहरूले अब खास लक्ष्य केही पनि छैन, यो विदेशीबाट सञ्चालन छ भन्ने चाहिँ हामीलाई चाहिँ शङ्का छ। जनताले ख्याल गर्नुहोस् भनेर हामीले जनतालाई त्यो चेतनाको चाहिँ कुरो पनि दिँदै हिँडेका छौँ।
अनि अब यो चुनाव प्रचार प्रसारको दौरानमा हेर्दाखेरि तपाईँहरूका एजेन्डाहरू के के छन्? यो चुनावको एजेन्डाहरू?
हाम्रो चुनाव एजेन्डा भनेको त हामी यो दिन्छौँ यो दिन्छौँ भन्ने हाम्रो एजेन्डा भने हामी चाहिँ देश र राष्ट्रका लागि हो। सङ्घीयता खारेज हुनुपर्छ, राष्ट्रियता बचाउनुपर्छ, के अरे सङ्घीयतामा हुने अनावश्यक खर्च चाहिँ स्वास्थ्य र शिक्षामा चाहिँ फेरि जनतालाई लगानी हुनुपर्छ, उद्योग कारखाना खोल्नुपर्छ, के अरे यही देशमा रोजगार गरेर जनतालाई चाहिँ के अरे अबको 10 वर्षभित्रमा चाहिँ हाम्रो देशका युवाहरू विदेश पठाउनलाई चाहिँ बन्देज गर्नुपर्छ भनेर हाम्रो धेरै चाहिँ ठाउँमा हामीले यही नै प्रचार गरेका छौँ। हामीले चाहिँ त्यो जनतालाई लोभ लालच देखाएर यो बाटो बनाउँछु, यो गल्ली बनाउँछु, यो नाला बनाइदिन्छु भन्ने चाहिँ नै होइन। पहिले त हामीलाई सत्तामा पुर्याएकै छैनन्, अनि कहाँबाट आशाहरू देखाउने कुरो हो।
अब तपाईँ प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवार भएका कारणले अब तपाईँको निर्वाचन क्षेत्रका अब गर्नै पर्ने कामहरू त त्यसको पक्षमा आवाज उठाउनु पर्छ होला तपाईँ निर्वाचित भएर गएको खण्डमा। त्यस्तो अवस्थामा तपाईँले देखेको त्यहाँको मुख्य समस्या के देख्नुहुन्छ त्यो विकास निर्माण?
यहाँको जनताको समस्या भनेको त अब हामी यति प्रत्यक्ष भएर जितेर चाहिँ गयौँ र हाम्रो चाहिँ आवाज चाहिँ संसदमा बुलन्द गर्ने भने अब हामीले चाहिँ देशका लागि चाहिँ रोजगार, शिक्षा, स्वास्थ्य अनि हाम्रो चाहिँ आवश्यक पर्ने ठाउँमा चाहिँ बाटोघाटो, अस्पताल, स्कुल जहाँ चाहिँ आवश्यक पर्छ, जुन ठाउँमा चाहिँ जनतालाई जुन किसिमका समस्या छन् त्यसको आवाज जनतामा गएर बुझेर सुनेर अनि चाहिँ हाम्रो संसदमा प्रस्तुत गर्ने हो हामीले।
हजुर। त्यहाँको त्यस्तो विकास निर्माणको लागि कुनै चिज भौतिक निर्माण यो त तत्कालै बनाउनु पर्छ भन्ने खालको आवाज उठाउनु त्यस्तो केही सब्जेक्ट छैन?
छन्। अब चाहिँ हामीले जुन जुन हाम्रो चाहिँ गाउँ बस्तीमा चाहिँ डुल्यो त्यहाँ चाहिँ बाटोहरू चाहिँ धुलो उड्ने पिचहरू छैनन्। अब कति ठाउँ चाहिँ अब बिजुलीको तारै पनि नतानिएको ठाउँ पनि देखियो चाहिँ अब पोल पनि नपाएर हाम्रो हेर्नु न यति टाढाबाट तान्नुपर्छ भन्ने समस्याहरू छन्। अब के गर्ने त्यहाँ? अब चाहिँ हामीले हाम्रो पहुँच पुग्दैन। अब चाहिँ जनताले आफ्नो दुःख बिसाउने छन्, हामीले यति चाहिँ जितेर हामीलाई जनताले पठायो भने हामीले ती कुराहरूलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
अहिले पनि त्यस्तो नवलपुरमा विद्युत नपुगेको बस्ती अझै पनि छ त्यहाँ?
छ, मैले फेला पारेँ, मैले डुलेर हिँड्दाखेरि चाहिँ पोल गाडिएको छन्, तार तानिएको छैन।
ए, कुन कुन ठाउँमा छ त्यस्तो?
अनि एउटा कुरो अब अलि तल्लो चाहिँ भेगमा चाहिँ नारायणी चितवन राष्ट्रिय निकुञ्जले बफरजोन लागू गरेर राष्ट्रिय निकुञ्जको एकाधिकार जमाएर त्यहाँ चाहिँ लगभग विकासको कर्महरू रोक्ने, त्यहाँको गिटी बालुवा निकाल्न नदिने, यति निकालेर उसले खोलेर चाहिँ राष्ट्रिय निकुञ्जको आर्मीहरूले चाहिँ जब खोलेपछि पनि त्यो ट्याक्स चाहिँ जम्मै चितवन राष्ट्रिय निकुञ्जतिर लाने, हामीलाई जनावरले चाहिँ अतिक्रमण गर्ने, खेती हुनबाट चाहिँ न हामीलाई चाहिँ तार बारिदिन्छ न पर्खाल लगाउँछ।
हजुर।
अब चाहिँ हरेक जनावरले सताएको छ, त्यो पीडाहरूले जनताको चाहिँ पुरै आवाज छ चाहिँ, तर चाहिँ सुनाइ भएको छैन।
अनि यो चितवन राष्ट्रिय निकुञ्ज त नारायण नदी पारी होइन र? अन्त वारीका मान्छेहरू त्यसरी कसरी प्रभावित हुन्छन्?
वारीका मान्छेहरूलाई यी पहिलाका चाहिँ नेताहरूलाई फकाएर बफर जोन चाहिँ यो मध्यवर्ती क्षेत्र भनेर राष्ट्रिय निकुञ्जले चाहिँ एकाधिकार जमाएको छ। त्यो चाहिँ हामीले खारेज हुनुपर्छ चाहिँ भनेर आवाज उठाएका छौँ। तर यो संसदबाटै पहिले चाहिँ यी तिनवटा ठुला दल भन्नेहरूले विदेशबाट ल्याएर रकम ल्याएर अब यिनीहरूले चाहिँ के अरे यो हामी विकास गरिदिन्छौँ भनेर उनीहरूले चाहिँ त्यसरी खाँदा छन्। जाने विदेशी आएर हेर्न आउँदा दिएको पैसाले चाहिँ सौराएर चाहिँ राष्ट्रिय निकुञ्जका चाहिँ एरियातिर देखाएर पठाउँदा चाहिँ त्यतातिर तार बार्ने पर्खाल लगाउने गरेर जनावरलाई। अब नवलपुरतिर चाहिँ छैन, सबै जनावरले गैँडा, बाघ, के अरे हरेक चाहिँ हरिण बँदेलले चाहिँ खेती चाहिँ पनि जोगाउन बहुत मुस्किल चाहिँ छ। त्यसको कुनै तारबार छेको केही गरिदिएको छैन।
अनि नवलपुरमा जुन तपाईँ निकुञ्जको जनावरहरू कसरी आउँछ? त्यो नारायण नदी पार गरेर आउने अवस्था हो?
तार पुरै तरेर आउँछन् चाहिँ त्यो उनीहरू त चाहिँ पौडी खेलेर आउँछन्। अब हिउँदमा त मान्छे त तरेर खुट्टाले हिँड्ने ठाउँ छन्, त्यस्तो अब जनावर त चाहिँ किन आउनु।
ए हो। अब अनि यो तपाईँको निर्वाचन क्षेत्रमा अरू अरू जुन प्रतिस्पर्धी उम्मेदवार र तपाईँको बिचमा फरक हामीले कसरी छुट्याउने, जनताले तपाईँलाई असल उम्मेदवार हो भनेर कसरी भन्ने?
अब कतिपय हाम्रा कुरा सुनेर जनतामा चेतनाको अलिक चाहिँ पढेर घर अध्ययन गर्नेहरूले चाहिँ अब हाम्रोलाई सकारात्मक कुराहरू चाहिँ बुझेका छन्। कति ठाउँमा चाहिँ अझै त्यस्तो चाहिँ छैन। उनीहरूले ठुला पार्टी र हाउमा चाहिँ जो एउटा चाहिँ मोबाइलको चाहिँ भरमा यो ठुलो छ, अब यो सानोले जित्दैन भन्ने खालका चाहिँ वातावरण उसमा लागेका पनि छन्, अब कतिपय त्यस्तो पनि छ।
अब त्यहाँ यसरी यो भ्रममा परेका त्यहाँका मतदाताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ यो युगदर्शन मार्फत?
भ्रममा नपर्नुहोस्, सत्य र सही पार्टी भनेकै चाहिँ अब हाम्रो राष्ट्रिय जनमोर्चा हो, नेपाल कम्युनिस्ट पार्टी मसाल हो। हाम्रो विचार र सिद्धान्त यसरी हामी चाहिँ गएका छौँ। हाम्रो चाहिँ यो जनवादी गणतन्त्र हुँदै समाजवादको बाटो जाने हो। तपाईँहरूले चाहिँ जनतालाई तपाईँहरू सचेत बन्नुहोस्, अब पनि नझुक्किनुहोस्। अहिलेसम्म चाहिँ अरूले झुक्क्याए, अब पनि झुक्किने भयो भने फेरि हाम्रो देश नै विदेशीको हातमा पर्ने छ, ख्याल गर्नुहोस् भनेर हाम्रो जनताको बिचमा सम्झाउँदै हिँडेका छौँ।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो। प्रचार प्रसारको कार्यक्रममा हिँड्दा हिँड्दै पनि हामीलाई यति महत्त्वपूर्ण समय दिनुभएकोमा युगदर्शन मिडियाको तर्फबाट विष्णु सरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद, धन्यवाद सर।